नमस्कार दर्शकवृन्द, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावलाई विशेष आज हामी दार्जिलिङ लाइभको पक्षबाट हार्दिक स्वागत जनाउँदै आज हामी एउटा छुट्टै विषय लिएर हजुरहरू समक्ष केही चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। र अहिले भने दार्जिलिङ अथवा गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन क्षेत्रमा नेपाली भाषाको प्रयोगको एउटा पहल चलिरहेको छन् र यसलाई विशेष गरेर गोर्खाल्याण्ड क्षेत्रिय प्रशासनले पनि यसलाई जोरदारले यसलाई एउटा आदेश पनि दिएका छन् अथवा उहाँले एउटा नोटिफिकेसन पनि जारी गरिसकेका छन् र विभिन्न नगरपालिका क्षेत्र या पञ्चायत क्षेत्रमा यो नेपाली भाषालाई प्रयोग गरिनुपर्छ भन्ने एउटा पहल चलाइएको छ। र विशेष आज हामी दार्जिलिङ लाइभको एउटा टिम हामी यसलाई केही ग्रास रुटमा एउटा हामीले ग्रास लेभलमा हामीले के कस्तो यसको चलिरहेको छ, यो भाषा जुन नेपाली भाषा प्रयोगमा कस्तो चलिरहेको छ, के उनीहरूले यो भाषा प्रयोगमा काम भइरहेको छ या उनीहरूले यो कुरालाई इम्प्लिमेन्ट गरिरहेको छ भन्ने कुरामा आज हामी केही अनुसन्धानको निम्ति हामी फिल्ड भिजिटमा गएका थियौँ। र विशेष आज हामीले जुन फिल्ड भिजिटमा हामीले जति पनि व्यवसाय, जति पनि दोकानपाटहरू भयो, होमस्टेहरू भयो, अनि साथसाथै स्कुलहरूमा पनि हामी गयौँ भनेदेखिलाई उसरी नै हामी सरकारी दफ्तरहरूतिर पनि हामीले यो विषयमा हामी जान्नको निम्ति उहाँ अफिसहरूको सरकारी दफ्तरको हामीले भ्रमण गरेका थियौँ। र हामीले धेरैमा पायौँ कि अझैसम्म नेपाली भाषा जुन प्रयोग गरिनुपर्छ भन्ने जुन पहल छ, यो पहल अझै पनि यो इम्प्लिमेन्ट भएको हामीले देख्न पाएनौँ। र विशेष गरेर हामीले एक दुईवटा सरकारी दफ्तरहरूतिर गएर हामीले यो प्रश्नहरू हामीले राख्यौँ कि किन अझै पनि नेपाली भाषा जुन प्रयोग गर्ने जुन एउटा गोर्खाल्याण्ड क्षेत्र प्रशासनले आफ्नो एउटा निर्देशन दिएको छन् भनेदेखि अझै पनि किन यो कुरा इम्प्लिमेन्ट भएको छैन भन्ने एउटा प्रश्न त्यहाँ हामीले तेर्साएका थियौँ। र हामीले साक्षात पनि देख्यौँ कि अझै पनि त्यहाँ अझै पनि अङ्ग्रेजीमा लेखिएका बोर्डहरू टाँसिरहेका छन्। र यसै क्रममा हामीले त्यहाँका अधिकारीहरूसँग हामीले बात गर्ने एउटा कोसिस गरेका थियौँ र उहाँहरूसँग हामीले केही जानकारी लिने कोसिसको क्रममा उहाँले सरकारी विशेष गरेर सरकारी दफ्तरहरूको कुरा हामीले के पायौँ भन्दाखेरि यो जुन नेपाली भाषालाई प्रयोग गरिनुपर्छ भन्ने जुन पहल छ, यो यसको निम्ति एउटा उच्च अधिकारीकोबाट एउटा निर्देशन आउनुपर्छ अथवा अहिलेसम्म अथवा जिटिएको पक्षबाट पनि एउटा नोटिफिकेसन आउनुपर्छ अथवा अहिलेसम्म आएको छैन, हामी त्यही पर्खिरहेका छौँ भन्ने एउटा उहाँले कुरा राखिरहेका छन्। र यद्यपि त्यहाँ हाम्रा नेपाली भाषीहरू पनि छन् अथवा अन्य भाषीहरू पनि छन् र नेपाली भाषी जति पनि छन् उहाँले चाहन्छन् यो कुरा नेपाली भाषा प्रयोग हुनुपर्छ भन्ने छन्, तर उहाँहरू पनि एउटा आधिकारिक रूपले उहाँलाई एउटा जुन निर्देशन नआएकोले गर्दाखेरि उहाँहरू पनि अझै अन्यलमा परेको हामीले भेट्यौँ। उसरी नै अझै पनि हामीले स्कुलहरूतिर हामीले देखिरहेका छौँ कि स्कुलहरूमा पनि अझै पनि नाम परिवर्तन अथवा नेपाली भाषामा लेखिएको हामीले पाएनौँ। र उसरी नै एउटा कुरा के यहाँ तिर्सिन्छ भन्दाखेरि सरकारी दफ्तरहरूको निम्ति जुन एउटा आधिकारिक रूपमा यतिका धेरै दिन भइसकेका छन् र अझै पनि एउटा सरकारी रूपमा अथवा आधिकारिक रूपमा उहाँलाई एउटा नोटिफिकेसन नआउनु, जस्तै हाम्रा पुलिस प्रशासन जति पनि पुलिस पोस्टहरू छन् त्यहाँ पनि नेपाली भाषामै लेखिनुपर्छ भन्ने एउटा कुराहरू आयो। जति पनि छन् हाम्रा जिटिए क्षेत्रमा जति पनि पढ्ने व्यवसाय होस् या सरकारी दफ्तर होस्, त्यहाँ नेपाली भाषाको प्रयोग हुनुपर्छ भन्ने एउटा पहल हो। तर अझै पनि यो कुरा इम्प्लिमेन्ट भएको हामीले पाएका छैनौँ। हामीले नगरपालिका क्षेत्रमा पनि हामीले यो कुरा पाइरहेको छैनौँ। कहीँ कतै केही हदसम्म यो कुरा आइरहेका छन्। तर एउटा कुरा यहाँ के रहेको छ भनेदेखिलाई जति पनि व्यवसाय गर्ने जति पनि दोकानपाटहरू छन्, होटेलहरू छन्, होमस्टेहरू छन्, उहाँहरूलाई एउटा प्रेसराइज चाहिँ भइरहेको छ र कस्तो कन्डिसनमा चाहिँ उहाँहरूले एउटा नेपाली भाषामा आफ्नो बोर्ड बनाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ उहाँलाई एउटा दबाउ अथवा एउटा प्रेसराइज चाहिँ के गरिरहेको रहेछ, एउटा कन्डिसन चाहिँ के रहेको रहेछ भन्दाखेरि उहाँहरूलाई कुनै कागजी एउटा उनीहरूलाई नोटिफिकेसन पनि छैनन्, कुनै पनि होटललाई पनि छैन, कुनै व्यवसाय दोकानपाटलाई पनि केही नोटिफिकेसन छैन। तर उहाँले एउटा मुखियाजी नै उहाँले एउटा कुरा के गरिरहेको छ भनेदेखिलाई चाहिँ हामीले आजको अनुसन्धानमा पाएको कुरा चाहिँ यदि उहाँले नेपाली भाषामा आफ्नो बोर्डहरू लेखिएन भनेदेखिलाई उहाँहरूको जुन एउटा ट्रेड लाइसेन्स छ, ट्रेड लाइसेन्सहरू नदिने अथवा ट्रेड लाइसेन्सहरूमा उहाँले रिन्यूहरू नगरिने, यो एउटा कन्डिसन राखेर चाहिँ जति पनि गैर सरकारी जति पनि व्यवसाय दोकानपाट रेस्टुरेन्ट जति पनि अरू अन्य व्यवसायहरू छन् यी कुराहरूमा चाहिँ यो कन्डिसनमा गर्ने एउटा बाध्यता गराइरहेका छन्। तर उसरी नै जसरी व्यवसाय दोकानपाटहरू अन्य गैर सरकारी कुराहरू छन् यी कुराहरूमा यसरी प्रेसराइज गरिन्छ भनेलाई सरकारी दफ्तरहरूमा जति पनि लेखिने जस्तै ब्याङ्कहरू भयो अनि कुनै पनि कार्यालय भयो सरकारी अथवा जिटिएका कतिवटा कार्यालय भयो अनि स्कुलहरू भयो, यी कुराहरूमा उहाँले केही नोटिफिकेसन अझै पनि पाइरहेका छन्। बिना नोटिफिकेसन उहाँले पनि यो काम गर्नका लागि असमर्थ बनेका छन्। र यहाँ थुप्रै कुराहरू हामीले पायौँ कि केही थुप्रै कुराहरू यहाँ प्रश्नहरू तेर्सिन्छ कि किन दफ्तरहरूमा अझै पनि यो भाषालाई प्रयोग गरिएको छैनन् त, किन उच्च अधिकारीहरूसँगबाट यो नोटिफिकेसन आएको छैन, किन जिटिएले यो नोटिफिकेसन ती दफ्तरहरूमा दिएका छैनन् मात्र बोर्डको लागि? यो कुरा अलिकति विचारिनु पनि अथवा सोच्ने एउटा कुरा विषय रहेको छन्। र यसले गर्दाखेरि के जिटिएले गरे भनेका कुरा अथवा जिटिएले अझै पनि यसलाई भर्बली मात्रै कुरा गरिरहेका छन् अथवा उहाँले एउटा नोटिफिकेसन किन अझै पनि दफ्तरहरूमा पठाइरहेका छैनन् अथवा किन दिएको छैनन्, यो कुराहरू धेरै कुराहरू प्रश्न आइरहेको छन्। तर त्यसरी नै अन्य जति दोकानपाटहरू छन् अथवा व्यवसाय गर्नेहरू छन् उहाँलाई एउटा प्रेसराइजमा आएर उहाँलाई पनि जति पनि व्यवसाय दोकानपाटहरू छन् उहाँलाई पनि के गरेका छन्, नोटिफिकेसन दिएका छैनन्। यो राम्रो पहल चाहिँ हो जुन क्षेत्र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा आफ्नो नेपाली भाषीहरू यहाँ बसोबासो गर्ने गर्छन् उनीहरूलाई यहाँ नेपाली भाषाको प्रयोग हुनुपर्छ भन्ने एउटा राम्रो पहल भए तापनि यहाँ कहीँ कतै चुकिरहेको हामीले देखेका छौँ। अब अर्को कुरा के आउँदैछ भनेदेखिलाई जसरी अब बिस्तारैसँगले नोटिफिकेसन पठाउला जिटिएले जति पनि दफ्तरहरूमा त्यो पनि पठाउला, अनि व्यवसाय दोकानपाटहरूले पनि त्यो प्रेसराइजमै भए तापनि त्यो बोर्ड बनाउला। तर कुरा के आइरहेछ भन्दा अब एउटा कुरा चाहिँ के छ भनेदेखिलाई जुन प्रकारले अहिले एउटा पर्यटक स्थलहरूमा ठुलो ठुलो अक्षरमा I love Darjeeling, I love Mirik, I love Kurseong, I love Siliguri यस्ता थुप्रैहरू लेखिरहेका छन् हाम्रो जिटिए क्षेत्रहरूमा। तर अब यो कुरालाई चाहिँ यति यो पनि अङ्ग्रेजीमै लेखिएका छन् र अब यसलाई चाहिँ कस्तो प्रकारको लिइन्छ, किनभने नेपाली भाषा प्रयोग गरिनुपर्छ भनेदेखिलाई दोकानपाट सरकारी दफ्तरमा गरे बापत यो एउटा पर्यटक स्थलहरूमा पनि यसलाई गरिनुपर्छ अथवा यसको निम्ति गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले कस्तो प्रकारको कुरा सोचेका छन् अथवा के यसको लागि पहल गरेका छन्, यसको लागि पनि अझै पनि पर्खिरहेका छौँ अथवा के कस्ता पहल गर्नेछौँ यो आउने दिनहरूमा हामी त्यसलाई पनि देख्नेछौँ। र आजको यो जुन हाम्रो यो चर्चा परिचर्चामा अनि हाम्रो यो अनुसन्धानमा हामीले पाएका यसलाई काहीँ कतै यो पूर्ण रूपले यसलाई इम्प्लिमेन्ट गर्नु नसकेको भन्दैला चाहिँ काहीँ कतै जिटिएका काहीँ कमजोरीहरू पनि देख्न परेका छन्, देखा परेका छन्। र यसले गर्दाखेरि आउने दिनहरूमा हुनसक्छ, समय लाग्ला, तर पनि एउटा प्रशासनले जब निर्णय लिन्छ, यसलाई आधिकारिक रूपमा निर्णय लिन्छ, यसको छिटोभन्दा छिटो यसलाई इम्प्लिमेन्ट हुनुपर्छ भन्ने एउटा कुरा। यो पहिला सुरु माथिबाट नै सुरु हुनुपर्छ।
हामीले देखिरहेको छौँ बिस्तारै बिस्तारै अहिले जिटिएका जति पनि सभासदहरू छन्, उहाँहरूको गाडीमा हामीले देखिरहेका छौँ, जिटिएका कतिपय कार्यालयमा यो चेन्ज भइरहेका हामीले देखिरहेका छौँ। तर यद्यपि यो कुरा हाम्रो जिटिए भित्र मात्रै अथवा जिटिएसँग सम्बन्धित विभागहरूमा मात्रै रहने हो या जति पनि जिटिए क्षेत्रमा पर्ने अरू जति पनि कार्यालय छन् यी कार्यालयमा पनि यो कुरा, यो नेपाली भाषाको प्रयोगको जुन पहल छ यो त्यहाँ इम्प्लिमेन्ट गरिने हो, यो पनि कुरा प्रश्न उठ्दछ। र दर्शक महानुभाव, हामीले आजको यस अनुसन्धानमा हामीले पाएका यो प्रश्नहरू अथवा यो कतिवटा कुराहरू, जानकारीहरू अथवा यसमा हामीले पाएका तथ्यहरू अनुसार नै आज हामीले यो कुरा राखेका छौँ। र आउने दिनहरूमा के कस्तो हुनेछन् यो नेपाली भाषाको जुन एउटा प्रयोगमाथि, किनभने यो पहल विगतका दिनहरूमा पनि गरिएको हो भनेदेखिलाई त्यति बेला त्यस समय पनि कुनै यसको फलाफल अथवा यसको इम्प्याक्ट भएन अथवा यसलाई इम्प्लिमेन्ट गरिएन। फेरि यो दोस्रो पल्ट यो कुरा राखिएका छन् र यसलाई के कस्तो प्रकारले अब जिटिए क्षेत्रमा यसको प्रभाव पर्छ या पर्दैन, यसको लागि हामी प्रतीक्षा सास्नेछौँ। र आजको निम्ति यति नै तपाईँहरू समक्ष राख्दै फेरि अरू नयाँ विषय लिएर हामी तपाईँसँग अवश्य नै उपस्थित रहनेछौँ र आजको लागि बिदा दिनुहोस्। नमस्कार।